सबैजनालाई जय मसीह।
जय मसीह।
तपाईँ के गर्दै हुनुहुन्छ?
मैले यो तिमुर बनाउन लागेको।
निकै मिठो बास्ना आइराखेको छ। खास यो तिमुर चाहिँ के केमा प्रयोग गर्छौँ र यसले के काम गर्छ?
यो तिमुरको चाहिँ तरकारीमा राखेर खायो भने यसको काम एकदम तरकारीले स्वादिलो बनाउँछ। खास गरी यो पिनालु अनि सिस्नो, त्यसपछि मासुमा स्वादिलो हुन्छ। अनि यो राखेको तरकारी मिठो हुने भएको कारणले, धेरै स्वाद दिने भएको कारणले अरू तरकारीहरूमा नि राखेर खाने गरिन्छ। अनि यो मसलाको रूपमा मात्र काम नगरेर यसलाई जडीबुटी पनि को रूपमा नि प्रयोग गरिन्छ।
यो तिमुरको चाहिँ धेरै काम रहेछ। जसरी हामी यो तिमुरलाई जसले खाएको छ, जसले स्वाद पाएको छ, त्यो व्यक्तिले चाहिँ यसलाई खाइरहेको छ होइन। यो तिमुरलाई प्रयोग गर्ने मान्छे चाहिँ के हुन्छ, धन्यको हुन्छ कि उसले चाहिँ औषधिको गुण पनि प्राप्त गर्छ अनि स्वाद पनि हुन्छ। त्यसै गरेर हेर्नुहोस् है, भजन सङ्ग्रह 34:8 चाहिँ यसरी लेखेको छ कि परम प्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो भनेको छ। यहाँ चाहिँ परम प्रभुलाई पारख गरेर हेर। अनि अङ्ग्रेजी किङ जेम्स बाइबलमा चाहिँ टेस्ट भनेको छ क्या, भनेको नि स्वादिलो होइन, चाखेर हेर भन्न खोजेको क्या, पारख गरेर हेर, चाखेर हेर। जब हामी परमेश्वरलाई चाख्छौँ नि, अनि चाखेर हेऱ्यौँ भने उहाँ कति भला हुनुहुन्छ। यो तिमुरलाई पनि जसले युज गर्छ नि, जसले आफ्नो भान्सामा प्रयोग गरेको हुन्छ नि, उसले चाहिँ थाहा हुन्छ कि यो तिमुरको स्वाद कस्तो हुन्छ र यो तिमुरले चाहिँ दिने फाइदा के हो त भनेर उसले जानेको हुन्छ र सधैँ उसको भान्सामा प्रयोग गर्छ। त्यसै गरेर यदि परमेश्वरलाई पनि हामीले चाख्यौँ भने, उहाँलाई नजिकबाट चिन्यौँ भने उहाँलाई के हुन्छ अनि थाहा पाउँछौँ कि उहाँले हाम्रो जीवनमा कस्तो कामहरू गर्न सक्नुहुन्छ भनेर। उहाँमा शरण लिने मानिस धन्यको। उहाँमा जसले चाहिँ शरण लिन्छ भनेको नि, जसले शरण स्थान बनाउँछ, जसले परमेश्वरले नै हामी सम्पूर्ण कुरा दिन सक्नुहुन्छ होइन, पुरा गरिदिनुहुन्छ, हामीलाई हरेक समस्याबाट, दलदले हिलोबाट निकाल्नुहुन्छ भनेर जसले चाहिँ भरोसा गर्छ, परम परमेश्वरमा आशा राख्दछ नि, त्यो मान्छे चाहिँ धन्यको हो अरे क्या। त्यो मान्छे चाहिँ धन्यको हुन्छ। जसरी अहिले तिमुर चाहिँ हामी खाँदैछौँ, एकदमै मिठो हुन्छ, बास्ना पनि एकदमै मिठो आइरहेको छ अनि यसले औषधिको काम पनि गरेको छ। त्यसै गरी परमेश्वर पनि भला हुनुहुन्छ। उहाँलाई चाखेर हेर्नेले माथि थाहा पाउन सक्छ। यो तिमुरको जसले खाएको छ त्योले टेस्ट गर्ने व्यक्तिलाई मात्रै यो मनपर्छ, उसले चाहिँ खाइरहेको छ। त्यस्तै हो परमेश्वर पनि, जसले चाहिँ टेस्ट गरेको छ, जसले चाहिँ चिनेको छ, जसले चाहिँ परमेश्वरको वचनलाई बुझेको छ र उहाँ कस्तो हुनुहुन्छ भनेर जानेको छ नि, त्यो व्यक्तिले परमेश्वरलाई शरण स्थान बनाउनुहुन्छ र उहाँ चाहिँ भलो हुनुहुन्छ, उहाँ चाहिँ असल हुनुहुन्छ भन्ने कुरा नि जानेको हुन्छ, बुझेको हुन्छ।